अमरगढी नगरपालिका 7 स्थित पोखरामा रहेको बेथस्दा बालगृहमा अहिले 10 जना बालबालिका छन्। यी बालबालिका कोठा अभावका कारण एउटै कोठामा कोचिएर बस्न बाध्य छन्। कहीँ कतैबाट आर्थिक सहयोग नपाउँदा धराशायी बन्दै गएको बालगृहमा बसिरहेका बालबालिकाले हिउँद होस् वा बर्खा अत्यन्तै शास्तिपूर्ण दैनिकी गुजार्नु परेको छ।
त्यसैले अझै अरू ठाउँबाट पनि हामीलाई सहयोग आएर अझै हामीलाई यहाँ चाहिँ ठुलो खेल्ने ग्राउन्ड अनि अरू बालबालिकाहरूलाई पनि अझ यहाँ बढाएर यो भवनलाई अझ ठुलो बनाएर अझै अरू नानीहरूलाई लिएर हामीसँगै यहाँ खेल्न अनि पढ्न रमाउन शिक्षा दीक्षामा अनि सहयोग गर्न उहाँले सक्नुहुन्छ भन्ने आशा छ हाम्रो। अझै अरू ठाउँमा पनि हाम्रो सहयोग आएपछि आर्थिक कुराको सही कुरा आजभोलि आर्थिक अवस्थामा नै भर पर्दछ। त्यसैले अझै आर्थिक अवस्था भएर हामीलाई अझै पढाइमा हाम्रो सुधार हुन सक्छ, अरू बालकबालिका पनि जीवन पाउन सक्छन्।
जिल्ला बाल कल्याण समिति र बालबालिकाको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाले बालगृहलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गरिरहेको महिला तथा बालबालिका कार्यालय डडेलधुराका महिला विकास अधिकृत शारदा भट्टराईले दावी गर्नुभयो।
जुन बाल कल्याण समितिको बैठकबाटै निर्णय गराएर अघिल्लो आपामा 35,000 बराबरको हामीहरूले उहाँहरूलाई सिरक, डसनाहरू, बेड कभरहरू त्यो बच्चाहरूको लागि डिस्ट्रिब्युट गरेका थियौँ र त्यसै गरी अहिले अन्तर्राष्ट्रिय बाल दिवसको अवसर पारेर पनि हामीले 15,000 बराबरको त्यो केटाकेटीहरूलाई जुन न्यानो स्वेटरहरू, टोपीहरू, त्यसै गरी स्टेसनरीका सामानहरू उपलब्ध गराएका थियौँ।
तर अहिलेसम्म न्यू इन्डिया अफ चर्चको 5 वर्षे सम्झौता अनुसार बालबालिकाको गाँसबास कपासका साथै शिक्षाको जोह गरिरहे पनि उक्त सहयोग पर्याप्त नहुँदा सञ्चालन गर्न कठिनाई भएको बेथस्दा बालगृहका संयोजक चेत ताम्राकारको भनाइ छ।
हाम्रो त्यति सहयोग त कहीँबाट पनि भएको छैन। एक ठाउँबाट हाम्रो New India Church of God भन्ने बाट उहाँबाट पनि अलिकति सहयोग भएको छ, जुन 5 वर्षको सम्झौता भएको छ। उहाँले 5 वर्षसम्म उहाँले केही रकमहरू दिनुहुन्छ र त्यही रकमबाट हामी चाहिँ बच्चाहरूको सहयोग, उनीहरूको पढाइ लेखाइ, कापी कलम सबै कुराहरूमा खर्च गरिरहेका छौँ।
जिल्ला बाल कल्याण समिति डडेलधुराका अध्यक्ष समेत रहेका प्रमुख जिल्ला अधिकारी जनकराज भट्टले बालगृहको समस्या समाधान गर्न आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
आगामी दिनमा पनि हामी जिल्ला बाल कल्याण समितिको तर्फबाट चाहिँ यहाँलाई चाहिँ सक्दो सहयोग चाहिँ पुर्याउने नै छौँ र बेला बेलामा पनि यहाँले पनि हामीले सम्पर्क राखिकन आफ्नो समस्याहरू त्यस्तो तत्काल केही गर्नुपर्ने कामहरू भए तुरन्त भन्नुभयोमा त्यो तपाईँहरूले भनेका कुराहरू हामी तुरुन्तै नै त्यसलाई चाहिँ ध्यानाकर्षण गरिकन चाहिँ त्यसको समाधान गर्ने प्रयास गर्नेछौँ।
जिल्लामा बालबालिकाको क्षेत्रमा काम गर्ने थुप्रै सङ्घ संस्था छन्, तर पनि यो बालगृहमा भने कसैको आँखा नपुगेको सत्य हो। यसबारे सरकारवाला निकायको विशेष ध्यान जानु जरुरी छ। विमल जैरू, डडेलधुरा।